उपस्थित महानुभावहरू, अब अतिथिज्यूको मन्तव्यको कार्यक्रम रहेको छ र यस मन्तव्यका लागि यस कार्यक्रमका अतिथि वक्ता जो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, साथै स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक पनि हुनुहुन्छ, श्री स्वागत नेपालज्यूलाई आफ्नो अनुभव मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
Thank you so much. This is me, Swagat Nepal, not a senior journalist, neither a senior advocate. This is an advocate, journalist. And many, many thanks to the God that I'm able to stand here today, this early morning. धेरै मान्छेहरू छन् अहिले पनि ओछ्यानमा सुतिरहेका। मैले जीवनमा कति धेरै गल्तीहरू गरेको छु। उनीहरूलाई थाहा थिएन कि स्वागत नेपाल मौका नपाएर मात्रै कसैको विरुद्ध अन्याय गरिरहेको थिएन। उनीहरूलाई थाहा थिएन कि स्वागत नेपाल उनीहरूको बारेमा गलत कुरा सोच्छ। आजको मितिमा यति नै बेला यो संसारको सबैभन्दा बढी इमान्दार मान्छे म हुँ। म जतिको हिम्मत कसैसँग छैन कि मैले मौका नपाएर मात्रै अपराध नगरेको हो। म जति मान्छेहरू मलाई इमान्दार ठानिरहेका थिए, वास्तवमा उनीहरू भ्रममा थिए। म कैयौँ पटक स्वप्न दोषमा परेँ नि मेरो उमेरमा, नाइटफल भन्छौँ हामी। त्यो भइरहँदाखेरि मेरो दिमागमा कोही एउटा केटी मान्छे आइरहेको थियो जसले मलाई असाध्यै इमान्दार भन्ने ठानिरहेको थियो। म नलजाइकन भन्छु, मैले मेरो जीवनमा सबभन्दा पहिलो पटक यौनको उद्देश्यले छोएको, देखेको, हेरेको मेरो श्रीमती हो। त्योभन्दा पूर्व यो धरतीमा कसैले पनि मलाई, यो अहिले बोलिरहेको विभिन्न युट्युबहरूमा जसले हेरिरहनु भएको छ, कसैले पनि स्वागत नेपालले मलाई यसो गरेको थियो यो उमेरमा भनेर मेरो 24 वर्षको उमेरभन्दा अगाडि कसैले भन्न सक्दैन, कमै मान्छेले भन्न सक्छन् यो। तर म इमान्दार भएर होइन, नसकेर थियो। यतिको इमान्दार कसैले बोल्न सक्छ? मैले कैयौँ मेरा केटी साथीहरूको बारेमा गलत दृष्टिकोण राखिरहेको थिएँ, उनीहरूलाई थाहा थिएन, मलाई इमान्दार ठानिरहेका थिए। स्वागत दाई कस्तो राम्रो, कति इमान्दार, यसो गर्लफ्रेन्ड पनि छैन, एक्लो मान्छे छ। म कैयौँ वर्षसम्म काठमाडौँमा एक्लै डेरामा बस्थेँ। जसले मलाई त्यो सोचिरहेका थिए नि, उनीहरू गलत थिए। यस्तो सत्यको उद्घाटन कसैले गर्न सक्छ? म सक्छु। म इमान्दार थिइनँ, नसकेर थियो, मौका नपाएर थियो। मैले कैयौँ अपराधहरू गरेको छु, तर ती सम्भावित अपराधका पीडितहरू मबाट बस्दै बस्दै आएका थिए। हिम्मत नभएर पो अपराध गरिनँ, हिम्मत नभएर पो कसैलाई छोइन, चलाइन, दुर्व्यवहार गरिनँ। तर त्यो हिम्मत नहुनु चाहिँ मेरो लागि असाध्यै राम्रो पाटो भयो। म अहिले जसरी बोलिरहेको छु नि, म स्कुल लाइफमा हुँदाखेरि कहिल्यै पनि समूहमा राष्ट्रगान गाउन पनि म लाजले भुत्तुकै भएर सबैभन्दा पछाडि उभिन्थेँ र समूहमा राष्ट्रगान गाउँदाखेरि पनि आँखाबाट तरतरी आँसु आउँथ्यो मेरो। सरहरू भन्नुहुन्थ्यो कि यो वकिल हुन्छ कि यो पत्रकार हुन्छ, चुपचाप बस्छ केही नबोलिकन, अनि निर्णय दिने बेलामा अगाडि आएर भन्छ केही यस्तो भन्छ कि काट्न गाह्रो हुन्छ। म असाध्यै लजालु मान्छे, एकदमै इन्ट्रोभर्ट मान्छे। यसैले गर्दाखेरि मैले कसैलाई प्रेम प्रस्ताव राख्न सकिनँ। मलाई असाध्यै राम्रो लाग्थ्यो कोही, मैले प्रस्ताव राख्छु अब भनेर सोच्ने बेलासम्ममा त ऊ अर्कै मान्छेको नजिक भइसकेको हुँदो रहेछ। यो थाहा पाइसकेपछि म चुपचाप बस्थेँ। अनि मैले निष्कर्ष के निकाल्थेँ भने वास्तवमा फास्ट जो छ त्यो फास्ट नै हुन्छ सधैँ, रिजल्ट जेसुकै आओस्। रिजल्ट नै नआउनुभन्दा नराम्रो भए पनि रिजल्ट आउनु राम्रो हो। मेरो निष्कर्ष त्यसमा अर्को पनि थियो, यो अहिले पनि चेलीबेटीहरूलाई काम लाग्न सक्छ। जो मान्छे तपाईँको सबभन्दा चाँडो नजिक आइपुग्छ, त्यो चाँडो नजिक आइपुग्ने मान्छेहरू उसले कम्तीमा मनको कुरा भनिदिन्छ कि उसलाई माया चाहिरहेको हुन्छ, सङ्गत चाहिरहेको हुन्छ, म तिमीलाई माया गर्छु भनिदिन्छ आएर, मनको कुरा फ्याट्ट भनिदिएपछि अनि त्यो मान्छे नजिक हुन्छ। मैले खालि जोडेको के मात्रै हो भने म यति खराबीहरूबाट बस्दै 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 आएको छु, म स्वीकार गर्छु, म आफै भन्छु यो सत्यहरू, यो किन भन्न सक्छु, मलाई कसैले सजाय गर्न सक्दैन। म भित्र खराबीहरू थिए। हामीले यति धेरै गल्ती, कमी, कमजोरी, अपराधहरू गरेका छौँ साथीहरूका विरुद्ध, बुवा आमाहरूका विरुद्ध, हाम्रा गुरुहरूका विरुद्ध। उहाँहरूले हामीलाई सधैँ माफी दिँदै आइरहनु भएको छ। एकचोटि आँखा चिम्लेर सोच्नुहोस् त, तपाईँले गरेका गल्तीहरू, साथीहरूलाई दिनुभएका धोकाहरू, लेनदेनहरूमा तपाईँले गर्नुभएका चाहिँ गैर इमान्दारी भूमिकाहरू सबै सोच्नुहोस् त। कैयौँ गल्ती, कमी, कमजोरी, अपराध गरेका छौँ, तर पनि हामीलाई साँच्चै यो अपराधहरूको सजाय ईश्वरले दिने थियो भने नि यति बेला हामीले हाम्रो आँखाले देख्न सकिरहेका हुने थिएनौँ, हाम्रो हातले लेख्न सकिरहेका हुने थिएनौँ, हाम्रो खुट्टाहरूले हामी हिँड्न सकिरहेका हुने थिएनौँ, हाम्रो फोक्सो, मुटु, कलेजो र दिमागले काम गरिरहेको हुने थिएन। हाम्रा हरेक अपराधहरूको सजाय वास्तवमा हामीलाई ईश्वरले दिने थियो भने हामी त हामी विरुद्ध भएका हरेक धोकाहरूको लागि सजाय दिन तयार हुन्छौँ नि। हामीले कैयौँ गल्ती, कमी, कमजोरी, भुल, गल्ती, अपराध गर्दाखेरि पनि हामीलाई ईश्वरले बचाउँदै बचाउँदै आजको दिनसम्म हामीलाई माफी दिँदै आएको छ। आँखा ठिक छन्, ब्रेन ठिक छ, हातमुख खुट्टा सबै ठिक छन्, फोक्सो कलेजो मुटु ठिक छ, तर पनि हामीले एक पटक पनि कहिल्यै सम्पूर्ण काम सकेर राति सुत्ने बेलामा भगवान्लाई सम्झिएर तिमीले मैले जति कमी कमजोरी अपराध भुल गल्ती गरे पनि मलाई माफी दिएर आजसम्म बचाइरह्यो, मलाई सजाय गरेनौ, धन्यवाद भगवान् तिमीलाई। हामीले भन्यौँ कहिले? हामी कहिल्यै भगवान्लाई धन्यवाद भनेर भन्न सक्षम भयौँ? यति पनि सकेनौँ। हामी कति कृतज्ञ छौँ कि मन कति सानो छ हाम्रो। तपाईँले धेरैलाई I love you भन्नुभयो होला, लभ you to भन्नुभयो होला, स्वीकार गर्नुभयो होला, प्रस्ताव गर्नुभयो होला। तपाईँले साँच्चै आजको मितिसम्म नि यो उमेरमा आइकन एकचोटि फेरि आमालाई गएर आमाको दुइटै हात समाएर आमाको काखमा तपाईँको टाउको राखेर, आमा म तपाईँलाई साँच्चै माया गर्छु, मलाई तपाईँको साँच्चै माया लाग्छ, I love you my mom भनेर भन्नुभयो कहिले? आजको दिनसम्म भन्नुभयो कहिले? कसैले भन्नुभयो? गरेर हेर्नुहोस् त एकचोटि। आज यहाँबाट फर्केर गएर नि यदि हुनुहुन्छ भने तपाईँको आमाको हात समाएर वास्तवमा फिल गर्नुहोस् त। एकचोटि एउटा बच्चा जन्माउनु भनेको एउटी महिलालाई एकचोटि मृत्युवरण गर्नु हो, मृत्युको मुखैमा पुगेर फर्किनु हो, मरेर उहाँको ज्यानको बाजी राखेर तपाईँ हामीलाई यो धरतीमा यहाँसम्म ल्याइपुर्याउनु भयो। हामीले एकचोटि पनि साँच्चै फिल हुने गरिकन मलाई तपाईँको साँच्चै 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 माया लाग्छ आमा, मैले सकिरहेको छैन तर म गर्न सधैँभरि प्रयत्नरत छु, धेरै धेरै माया गर्छु मेरी आमा। तपाईँलाई एकचोटि भनेर हेर्नुहोस् त, यो कस्तो फिल हुन्छ तपाईँलाई, सम्झिँदा पनि कस्तो कस्तो लाग्छ होइन? त्यो कुरा सुन्न आमा बाँचिरहनु भएको छ कि आजसम्म, आजको मितिसम्म। यति भनिदिनुहोस् त, तपाईँले जतिसुकै सम्पत्ति कमाए पनि, तपाईँ जतिसुकै ठुलो भनिएको, लोकप्रिय भनिएको व्यक्ति भए पनि त्योभन्दा बढी गर्वको दिन हुनेछ आमाको लागि। मैले त गरेको छु, मलाई सबैभन्दा बढी गौरवको महसुस त्यो दिनमा आउँछ, कस्तो आनन्द लाग्छ त्यति बेला भने। यति कुरा सुन्नका लागि आमा बाँचिरहनु भएको छ अहिलेसम्म, जसको हुनुहुन्छ, जसको बाबा हुनुहुन्छ। त्यो दिन पछाडि अनि शक्ति आउँछ। मैले कहाँ लान खोजिरहेको छु भने, the strength you have in your inner self is nothing but the confidence you get from your mom. That is the real original source of the strength, confidence. योभन्दा केही पनि छैन। आजसम्म हामीले गरेका नेगेटिभ पक्ष मात्रै हेर्ने, भिजनको हामी कुरा गरिरहेको छौँ। What's the vision in reality is? That is nothing but the illusion.
अहिले यो संसारमा यो मुलुक चलाइरहेका मान्छेहरूमा भिजन भएन भनेर तपाईँले भनिरहनु भएको छ नि, के तपाईँको यस्तो डायरी छ घरमा जहाँ तपाईँको यो एक महिनाभित्र तपाईँ के के काम गर्नुहुन्छ भनेर लेखिएको होस्? छ कोही साथीहरूसँग? I don't believe. And what's the difference between any other creature and the human? हामीहरूसँग के फरक छ अरूभन्दा? एउटा चराले पनि सानो सानो झिक्राहरू बटुलेर लिएर आएर गुण बनाउँछ, कस्तो योजनाबद्ध हिसाबले। नेपालको राष्ट्रिय योजना आयोगले बनाएको भन्दा ठुलो योजना छ उसँग, कस्तो सुन्दर गुण बनाउँछ। त्यो नरिवलको सुपारीको रुखमा झुन्डिरहेको चराहरू बस्ने साँच्चैको इन्जिनियरले बनाएको घर जस्तो कस्तो योजना छ। के तपाईँ हाम्रो डायरीमा छ कि हामी अबको 2 वर्ष 1 वर्षपछि हामी कहाँ हुनेछौँ, हामी के गरिरहेका हुनेछौँ, मेरो प्लान के हो? लेखेका छैनौँ, हामीले बनाएका छैनौँ। अरूको भिजन नहुनु तपाईँको भिजन हुनु होइन। अरूको कमजोरी तपाईँको शक्ति बन्न सक्दैन। भिजन नभएकाहरूले देश चलाए। म त भन्छु उनीहरूसँग एउटा चाहिँ भिजन छ। तपाईँको भिजन भएको भए नि तपाईँले भोलिदेखि गर्ने कामको डायरी बनाउनुहुन्थ्यो। 5 वर्षपछि मसँग कति मान्छे हुन्छन्, 1 वर्षपछि म कहाँ हुनेछु, सपना देख्नु मात्रै पुरा हुनुको शर्त होइन। सपनाबाट बिउजिनु पहिलो शर्त हो। भिजन मात्रै बनाइरहने कसैको रोग हुन्छ, यस्तो रोगले कहीँ पनि पुर्याउँदैन। हामी जसको भिजन छैन भन्छौँ उनीहरू त सत्ता चलाइरहेका छन् नि दशकौँदेखि, यो त पुष्टि भइसक्यो नि। उहाँहरूसँग रहेछ बाटो, उहाँहरूसँग रहेछ योजना। म ढुङ्गामुढा गरेर, गुन्डागर्दी गरेर, विदेशी शक्ति प्रयोग गरेर, सम्पत्ति प्रयोग गरेर, भोट किनेर यति भोट प्राप्त गरेर म संसदमा हुनेछु। क्यालकुलेसन छ, अङ्क छ, योजना छ। अनि हाम्रो चाहिँ खोइ यिनीहरूले गरेको कामको रिजल्ट राम्रो नआउनु मात्रै भिजन नहुनु होइन। चोरी गर्ने मान्छेले पनि राम्रो ढङ्गले योजना बनाउँछ जुन, त्यो उसको भिजन हो। जसको योजना नै चोरी गर्नेछ, राज्यको सम्पत्ति दोहन गर्नेछ, लुट्नेछ, ऊ त सफल भइरहेको छ नि अहिलेसम्म। अहिलेसम्म जसले मुलुक चलाए उनीहरू सफल भइरहेका छन्, उनीहरूको भिजन छ, प्रमाणित भयो, त्यो भिजनै हो। अनि हामी गर्न नसक्ने भिजन नहुनेहरूले देश चलाएकोले मेरो भविष्य बिग्रियो भन्न पाइन्छ? हाम्रो चाहिँ भिजन के छ? मैले खालि जोड्न खोजेको के हो भने भिजन हामी जेलाई भनिरहेका छौँ त्यो भिजन चाहिँ हाम्रो चाहिँ के छ? अहिले गरेकाहरूको भिजन पुगेन र मुलुक बिग्रियो हामी जो भनिरहेका छौँ, यस पछाडि अब हाम्रो भिजन हाम्रो एट्याचमेन्ट हो। एट्याचमेन्ट नै भिजन हो हामीले बुझेको अहिलेसम्म। तपाईँलाई के गर्दा मेरो जीवन ठिक हुन्छ भन्ने लाग्छ नि, त्यो लागेको विषयप्रतिको तपाईँको प्रेम, हामी भिजन यसलाई ठानिरहेका छौँ। के गर्दा मेरो जीवन ठिक हुन्छ भन्ने हामीलाई लागिरहेको छ, त्यो हाम्रो थट नै हाम्रो भिजन हो भन्ने हामीले लागिरहेको छ। तर दुःखको कारण यही हो, तपाईँ जेबाट जीवन सुखी हुन्छ भन्ने ठानिरहनु भएको छ त्यो कुरालाई आजदेखि बिर्सिनुहोस्, आजदेखि बिर्सिदिनुहोस्, फरक ढङ्गले सोच्न थाल्नुहोस्। त्यहाँबाट सुरु हुन्छ भिजन। हामी हाम्रो एट्याचमेन्टलाई हामी हाम्रो प्रेम भनिरहेका छौँ। मेरो दृष्टिकोण, मेरो प्रेमिकासँग, मेरो श्रीमतीसँग, मेरो छोराछोरीसँग, साथीभाइसँगको प्रेम के हो? हामी नयाँ ढङ्गले अगाडि जान किन सकिरहेका छैनौँ? भित्र एउटा डर छ। त्यो डर चाहिँ के हो भने एट्याचमेन्ट हो। मैले भोलि नैदेखि यो सम्पूर्ण काठमाडौँ छोडेर मेची महाकाली म एउटा यात्रामा लाग्छु। त्यो यात्रा के हो भने देशभरिको वेटल्यान्डहरू अलिअलि सिमसिम पानी परिरहेको ठाउँ छ नि, त्यहाँ म युरिया छर्छु। युरिया छरिदिएपछि एक हप्ताभित्रमा निगुरो पलाउँछ यत्रो यत्रो जङ्गलको छेउमा। त्यो निगुरो कहीँ पनि जङ्गलको छेउमा खाली जमिन अलिअलि सिमसिमे पानी भएको वेटल्यान्ड छ, त्यहाँ गएर युरिया छर्न तपाईँलाई कसैले गोली हान्छ? कसैले प्रतिबन्ध लाउँछ? त्यो साझा जमिन हो, तपाईँले युरिया छरिदिनुहोस्, निगुरो पलाउँछ एक हप्तामा। सम्पूर्ण निगुरो काटेर बोरामा हालेर कालीमाटीमा ल्याएर बेच्नुहोस् त, रोक्छ कसैले?
कसैले रोक्दैन, पैसै पैसा छरिएको छ। यति सैलुनमा जति पनि हामीले केस दारी काटेको रौँहरू छ नि, यो रौँको सङ्कलनबाट कुनै पनि उत्पादन भइरहेको छैन। देशभरिका सैलुनमा जम्मा भएको रौँहरू तपाईँलाई बटुलेर लिएर आएर त्यसबाट कुनै प्रोडक्सन दिनका लागि रोक्छ कसैले? तपाईँलाई उल्टो पैसा दिन्छ, ल हरेक दिन गएर सफा गर्नु, ल सुरु गर्नुहोस् त, हामी गरौँ त। काठमाडौँभरि दैनिक चाहिँ लगभग लगभग 50 लाख 60 लाखको सङ्ख्यामा अन्डा बिक्री हुन्छ। 50 लाखमा 49,99,000 अन्डा अरूको भागमा छोडिदिनुहोस्, 1000 अन्डा आज यो हामी उभिएको ठाउँदेखि यो लाइनमा भएका पसलहरूले जतिले अन्डा जति रुपियाँमा किन्छन् होला, उनीहरूलाई तपाईँ 50 पैसा घटीमा म तपाईँलाई अन्डा दिन्छु भनेर अहिले हामी यही ठाउँबाट उठेर जाउँ त, सबै पसलेहरूलाई म भोलिदेखि तपाईँलाई 50 पैसा घटीमा अन्डा दिन्छु, मेरो अन्डा किन्नुहुन्छ? यहाँ 100 जना साँझमा ठेलामा अम्लेट बेच्नेहरूदेखि लिएर अरू चाउचाउ चाउमिनहरूमा अन्डा मिसाएर बेच्नेहरू सम्मले तपाईँको हाम्रो अन्डा लिन्छ। अहिले तत्कालै यहीँ बसिरहेको ठाउँबाट हामी उठेर सुरु गरौँ त, हामी अहिले 100 जना ग्राहक बनाउन सक्छौँ। तपाईँलाई अन्डा ल्याएर अरूको भन्दा 50 पैसा घटी नाफा लिएर बिक्री गर्न कसैले रोक्छ? प्रतिबन्ध लाउँछ? हतकडी लाउँछ? अहिले सुरु गरौँ त, हामी एक दिनमा 100 जना हाम्रा यस्ता ग्राहक बनाउन सक्छौँ। यो गर्ने बित्तिकै तपाईँ एउटा सटर लिएर एउटा भिजिटिङ कार्ड बनाएर अनि टेलिफोन नम्बर राखेर ल यसको बिजनेस सुरु गरौँ त, महिनाको 1 लाख रुपियाँमा हामी कमाउन सक्छौँ अहिले। तर के रुपियाँ कमाउनु सफलता हो? तर भिजन चाहिँ हामी यो सुरु गर्ने बित्तिकै यहाँबाट हामी अगाडि जाने बित्तिकै अब तपाईँको एट्याचमेन्टहरू हेर्नुहोस्। तपाईँ एउटा स्कुटरमा दुईपट्टि क्यारेटहरू राखेर अन्डा लिएर बिहान बिहान पुर्याउन हिँडिरहेको तपाईँको गर्लफ्रेन्डले देखेपछि तपाईँलाई समस्या हुन्छ, तपाईँलाई डर हुन्छ। उहाँसँगको एट्याचमेन्ट जुन छ नि, त्यो एट्याचमेन्ट टुट्छ। यो एट्याचमेन्टले अनि तपाईँलाई अगाडि जान दिँदैन। ससुराली होला, साथीहरू होला, अरू हाम्रो सर्कल होला, यो सर्कलले हामीलाई उहाँबाट ल्याएर निगुरो सडकमा बेचिरहेको, कालीमाटीमा हामीले बिक्री गर्न थालिरहेको यो कुराबाट हामीलाई अब समस्या हुन्छ। यो प्रेम भन्ने कुरा जुन छ, प्रेम आफैमा डरको कारण हो। तपाईँलाई जे कुराप्रतिको प्रेम छ त्यो प्रेम नै डरको कारण हो। र प्रेम भनेको र डर भनेको दुवै कुरा चाहिँ अट्याचमेन्ट हो। त्यो अट्याचमेन्ट मबाट यिनी गुम्छिन् होला, अट्याचमेन्ट छ त्यस कारण यस्तो लाग्छ। त्यो गुम्छिन् भन्ने तपाईँलाई डर लाग्छ। जब तपाईँ गुम्ने कुराबाट मुक्त हुनुहुन्छ त्यसपछि तपाईँको डर हराउँछ, तपाईँको प्रेम पनि हराउँछ। यो प्रेम र माया भन्ने कुरा चाहिँ फेरि फरक छ। सामान्यतया हामी प्रेम भन्छौँ, माया भन्छौँ, लभ एन्ड एडोर। भर्खरै जन्मिएको गाईको बच्चा जुन हुन्छ नि बाछो, त्यसलाई तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँलाई हान्न आउँछ त्यो गाईले खेद्दै खेद्दै। याद गर्नुभएको छ होइन, देख्नु भएको छ। तर त्यो गाईले आफ्नो गाईको बाछोलाई आफ्नो दुध लुकाएर खुवाउँछ। यो थाहा छ यहाँहरूलाई? दुध लुकाएर खुवाउँछ गाईले। कस्तो साइन्स छ कि उसँग। त्यो गाई दिनभरि चरणमा चर्न जान्छ जङ्गलमा, साँझमा आएपछि भर्खरै जन्मिएको गाईको बाछोलाई खान प्र्याक्टिस गर्न कलिलो घाँस झुन्ड्याइदिएको हुन्छ। याद छ? देख्नु भएको छ? थाहा छ? त्यो भर्खरै जन्मिएको गाईको बाछोलाई त्यो कलिलो घाँस खाने प्र्याक्टिस होस् भनेर जुन झुन्ड्याइदिएको हुन्छ, त्यो घाँस चाहिँ जङ्गलबाट फर्किएर गाई आफैले खाइदिन्छ कि मेरो बच्चाले खानुपर्छ भन्ने सोच्दैन। दुध चाहिँ लुकाएर खुवाउँछ। तपाईँले उसको बच्चालाई बोकेर हिँड्नु भने तपाईँलाई हान्न आउँछ। अब मान्छेको बच्चा हेर्नुहोस्, मैले यो माया र प्रेमको फरक भन्न खोजेको। माया चाहिँ पानी उम्रिन्छ नि माटोमा, आफै जमिनबाट उम्रिरहेको हुन्छ नि बुलुक बुलुक गर्दै, त्यो माया पानी उम्रिए जस्तो आफै उम्रिन्छ। माया हृदयसँग मात्रै सम्बन्धित हुन्छ, मस्तिष्कसँग सम्बन्धित हुँदैन माया। प्रेम चाहिँ मस्तिष्कसँग सम्बन्धित हुन्छ, ब्रेनसँग। मायाले नाफा घाटा जोड घटाउ केही पनि गर्दैन। It just happens without any rational, any logic, any background. At the first sight, You may fall in love. Single साइटमा पहिलो दृष्टिमै तपाईँ मायामा पर्न सक्नुहुन्छ। माया तपाईँलाई लाग्छ कहिलेकाहीँ कुनै मान्छेलाई कहिल्यै देखेको छैन, पहिलोचोटि देखेको, देख्ने बित्तिकै कस्तो रिस उठ्दो रिस उठ्दो लाग्छ के मान्छे हेर्दैखेरि होइन, कस्तो रिस उठ्दो रिस उठ्दो लाग्छ। त्यसले केही बिगारेको छैन है बिचरा, केही भनेको छैन, तपाईँले सङ्गतै गर्नुभएको छैन फर the first time. कोही मान्छे चाहिँ देख्ने बित्तिकै कस्तो मायालु आफ्नै मान्छे जस्तो लाग्छ। यो पहिलोपटक देख्ने बित्तिकै यत्तिकै पानी उम्रिए जस्तो जुन हुन्छ त्यो माया। प्रेमको लेभल कहाँ पुग्छ हेर्नुहोस्। माया चाहिँ हार्दिक हुन्छ, मानसिक हुँदैन। माया हृदयले गरिन्छ, मस्तिष्कले गरिन्न। माया नाफा घटाउ जोड घट के भागा केही पनि हुँदैन, तर प्रेममा हुन्छ। त्यसमा मैले हरेक दिन अफिस जाँदाखेरि कोही एकजनालाई देखेँ, मलाई मन पर्यो, माया लाग्यो, राम्रो लाग्यो। भोलिपल्ट पनि भेटेँ, हाँसेँ मात्रै। एवं रीतिले लामो समय देखेँ। त्यो देख्दा देख्दै म यस्तो वान साइडेड भएँ कि यसलाई पाइनँ भने त म मर्छु जस्तो लाग्न थाल्यो, डिस्टर्ब कसैले गर्यो भने मारिदिन्छु जस्तो लाग्न थाल्यो, यसलाई कसैले हेऱ्यो भने त्यसको आँखा फुटाइदिन्छु जस्तो लाग्न थाल्यो। हेर्नु त बोलेको पनि छैन, केही छैन, देख्ने मात्रै हो। एक दिन परिचय गरेँ, त्यो परिचय गर्दा त उहाँको नाम त स्वागता नेपाल रहेछ अरे कि। म स्वागत नेपाल, स्वागता नेपाल भएपछि अब मेरो मस्तिष्क क्रियाशील हुन्छ। नो, नेपाल भनेपछि संसारभरिको नेपाल मेरो दिदीबहिनी हो। नेपाल र नेपाल चाहिँ एउटै गोत्र वंश थर हो। मैले त खुट्टामा ढोग्नुपर्छ। वा बुझ्दै जाँदा मेरो रिलेटिभै रहेछ, यस्तो रिलेटिभ रहेछ कि हामी दुईजना कपाल हुनै सक्दैन। अघि चाहिँ मनले यो सबै कुरा सोचेको थियो र अघि मन मात्रै क्रियाशील थियो, अब मस्तिष्क क्रियाशील भयो। नो, यस्तो भयो भने तँलाई समाजले पातकी भन्छ, तँलाई नैतिकहीन भन्छ, यो हुँदैन। ब्रेनले अब तर्क गर्छ, अघि हृदयले तर्क गरेको थिएन। त्यो ब्रेनले तर्क गरेपछि के हुन्छ भने नो, ओके है त, अरू ठिकै छ नि, भविष्य राम्रो होस्, म फर्किएँ। अनि होइन रहेछ त्यस्तो, अरू नै कुनै जात थर समुदाय इत्यादि धर्म गोत्र वंश होइन भेगको मान्छे रहेछ, कोही विमला कमला निर्मला। अनि कफी खायो, भोलिपल्ट पनि भेट्यो, एवं रीतिले भेटघाट जारी रह्यो। 2 महिनापछि थाहा भयो कि उहाँको मुटुमा प्वाल परेको रहेछ। उहाँको पिताजीले उहाँलाई मासिक 4 लाख रुपियाँ खर्च गरेर बचाइरहनु भएको रहेछ। यो त घाटाको व्यापार हो। अब दिमाग क्रियाशील हुन्छ हेर्नुहोस्, अब मस्तिष्क क्रियाशील हुन्छ। त्यो मस्तिष्क क्रियाशील भएर यो चाहिँ गर्नुहुन्न, अब साइड लाग्न ट्राई गर्छ कि मेरो महिनाको सबै तलब उहाँमा जान्छ वा कमाइ जान्छ, बिजनेस चौपट हुन्छ, यो गर्नुहुन्न। वा यस्तो पनि त सोच्न सक्छ नि मेरो दिमागले। नो, रात दिन एक बनाएर काम गर्छु, दैनिक 18-20 घन्टा काम गर्छु, 4वटा काम गर्छु, बिहान 6 बजे उठ्ने बित्तिकै 10 बजेसम्म 4वटा कलेज पढाउँछु, त्यसपछि अफिस जान्छु, बेलुका आएर मिडियाको प्रोडक्सनको काम गर्छु, फाइल स्टडी गर्छु, स्क्रिप्ट लेख्छु, सारा थोक इत्यादि कता कता सेयरमा लगानी गर्छु, भएका कम्पनीहरू बढाउँछु। तर यो जुनीमा 2 वर्ष होस् कि 2 महिना होस् कि 2 दिन होस्, उसलाई मेरो बनाएर छोड्छु, म उसको भएर छोड्छु। यो पनि आउन सक्छ नि मलाई। जब यो आउँछ, यो आउने बित्तिकै यति बेला फेरि पनि दिमागले काम गर्यो, हृदयले मात्रै काम गरेन। यसले योजना पनि बनायो कि म यो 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 गरेर उसलाई मासिक 4 लाख रुपियाँ खर्च गर्ने गरिकन मेरो जीवनमा मेरो मान्छे बनाउँछु। यसमा योजना छ, बलिदानी छ, कुर्बानी छ। जहाँ बलिदानीको भावना हुन्छ, मान्छे मर्न पनि तयार हुन्छ, त्यहाँ कारण हुन्छ, तर्क हुन्छ, त्यहाँ विश्लेषण हुन्छ, त्यहाँ नाफा घटा जोड घटाउ पनि हुन्छ। जब यो तहमा आइपुग्छ, अघि सुरुको माया मात्रै थियो, अब प्रेम भयो। प्रेम तर्कसहित हुन्छ, प्रेम कारणसहित हुन्छ, प्रेम बलिदानीको भावनासहित हुन्छ। यद्यपि प्रेम मस्तिष्क समेत गरिन्छ, हृदयले मात्रै गरिन्छ। त्यसैले भर्खरै जन्मिएको मान्छे देशको लागि गोली थाप्न तयार हुन्छ र 5-6 वर्षको बच्चा देशको लागि गोली थाप्न तयार हुन्छ र उसँग कारणै हुँदैन।
उसँग तर्क हुँदैन, उसँग विश्लेषण हुँदैन, उसँग मस्तिष्क क्रियाशील भइसक्ने अवस्था भएको हुँदैन। त्यसैले ऊ देशको लागि गोली थाप्न तयार हुँदैन, मर्न तयार हुँदैन। तर देशको लागि मर्न तयार हुने मस्तिष्कको विचारसहित, तर्कसहित, कारणसहित, बलिदानीको भावनासहित जो तयार हुन्छ, यसले देशलाई माया गर्दैन, यसले देशलाई प्रेम गर्छ। त्यसैले जहिले पनि त्यो कारणसहितको भएको हुनाले, बलिदानीको भावनासहितको भएको हुनाले देश प्रेम भनिन्छ। देश माया भनेको सुन्नुभएको छ? सुनेको छैन नि। देश माया भनिन्न, देश प्रेम भनिन्छ। प्रेम पछाडिको कारण यो हुन्छ। हामीले यो अट्याचमेन्टहरू जुन छ नि, त्यो अट्याचमेन्टलाई हामीले हाम्रो मुख्य डर, हाम्रो प्रेम भनिरहेका छौँ। अट्याचमेन्ट नेगेटिभ पोजिटिभ दुवै हुन्छ, तर सामान्यतया हामी नेगेटिभ अट्याचमेन्टलाई हाम्रो प्रेम ठानिरहेका छौँ, हाम्रो भिजनै त्यही हो भनिरहेका छौँ। तपाईँ कङ्ग्रेस हुनुहोला, तपाईँ एमाले हुनुहोला, तपाईँ मधेसवादी विचार राख्ने दलको हुनुहोला, तपाईँ राप्रपाको मान्छे हुनुहोला, तपाईँको जुन त्यो अट्याचमेन्ट छ, त्यो अट्याचमेन्ट विचारको त्यहाँबाट बाहिर निस्किन तपाईँलाई समस्या हो, डर त्यही हो। त्यो अट्याचमेन्ट जब छोडिदिनुहुन्छ, अट्याचमेन्ट छोडिदिने बित्तिकै तपाईँको अबको प्रगति सुरु हुन्छ। हामीले भिजन चाहिँ हाम्रो अट्याचमेन्ट जहाँ छ हामी त्यसलाई भिजन भनिरहेका छौँ, समस्या त्यो हो। अहिले यहाँलाई लागिरहेछ कि भिजन नभएका मान्छेहरू मुलुकमा छन्, भिजन नभएका मान्छेहरूले गर्दा देश बिग्रियो। वास्तवमा यो हुनुपर्थ्यो। अब तपाईँको चाहिँ भिजन के? हामीले त्यसलाई कङ्क्रिटाइज गरेका छौँ। हामी हाम्रो जुन एसोसिएसन छ, हाम्रो संलग्नता छ, हामी जोडिएको ठाउँ छ, हामीले सोचिरहेको विचार छ, त्यो विचारबाट हामीले अलग नगरिकन हामी आफैमा त्यो विचारलाई नै हाम्रो भिजन भनिरहेका छौँ भने नाम नलिउँ अहिलेसम्म देश चलाउनेहरू जो जो हुन् उनीहरूको विचारलाई हामीले भिजन किन नभन्ने? त्यो हो र? त्यसो हो भने उनीहरूलाई पनि हामीले भिजन भन्नुपर्छ, उनीहरूको सोचाइलाई पनि हामीले सही भिजन भन्नुपर्छ। हामीले सोचिरहेको तरिकाबाट मात्रै हाम्रो जीवन ठिक हुन्छ भन्ने हामीलाई लागिरहेको छ भने त्यो भिजन होइन, त्यसलाई छोड्न सक्नुपर्छ पहिला। तर छोड्नका लागि तपाईँले खुट्टा उचालिसकेपछि टेक्ने कहाँ निश्चित नभइसकेपछि खुट्टा उचाल्नुको फाइदा छैन। धेरै पोजिटिभ हुने भन्ने कुरो, सकारात्मक दिमाग राख्ने भन्ने कुरा छ नि, म यो ट्रेडिसनल पोजिटिभिटीको एगेन्स्टमा छु। If you go through all of the literature that is related to the positive thought in the world, these all are byproduct of the negation. नेगेटिभिटीको by product हो त्यो। तपाईँ टुवर्ड्स इन्लाइटमेन्ट पढ्नुहोस्, तपाईँ you can win पढ्नुहोस्, तपाईँ लुगा होइन दिल खोल पढ्नुहोस्, तपाईँ कर्ण शाक्यको सोच पढ्नुहोस्, तपाईँ भीमसेन सापकोटाको सुखसूत्र पढ्नुहोस्। यो बुकहरूमा हेर्दाखेरि त्यो पुस्तकको लेखकले के भन्छ भने सकारात्मक सोचको बारेमा बताउनेले यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन, यसो गर्नु पर्थ्यो भनेर कम्प्लेन मात्रै गरेको भेट्नुहुन्छ त्यो बुकमा, होइन र? पढ्नुभयो सबै सकारात्मक सोचको बारेमा बताउनेहरूले तपाईँको यो कुरा छोडिदिनुहोस्, अरूको बारेमा पूर्ण सहमत हुनुहोस्। अरूको बारेमा हामी जब पूर्ण रूपमा सहमत हुन्छौँ नि, सकारात्मक हुन्छौँ, त्यो सकारात्मक यसरी आफ्नो पनलाई गुमाएर तपाईँको विचारलाई हटाएर अर्काको कुरा हुबहु मान्नुलाई सकारात्मक सोच भनिन्न। जो मान्छेले यो भएन त्यो भएन सकारात्मक हुनुपर्थ्यो भनेर किताब लेख्छ, त्यो आफैले अरूले गरेको कुरा ठिक छ भने भइगयो नि, होइन र? यस्तो सकारात्मक सोच हुन सक्दैन। त्यो पछाडिको कारण चाहिन्छ नै चाहिन्छ। त्यो पछाडिको कारण हामीले जबसम्म भेट्दैनौँ, त्यो भेट्नका लागि चाहिँ अब एउटा मात्रै तत्त्व यति बताउँ कि तपाईँ सानो हुँदाखेरि फिल्मको हिरो देख्दा हिरो नै हुन मन लाग्थ्यो होला कतिलाई, होइन? चेलीबेटीहरू कतिलाई फिल्मको हिरोइन देख्दा हिरोइन हुन मन लाग्थ्यो होला, हो नि? कतिलाई राम्रो गायक देख्दाखेरि गायक हुन मन लाग्थ्यो, गायिका देख्दा गायिका हुन मन लाग्थ्यो, आफूलाई पढाउने टिचर देख्दाखेरि टिचरै हुन मन लाग्थ्यो कतिलाई, कतिलाई नलाग्न पनि सक्थ्यो, कतिलाई समोसा पसले हुन मन लाग्थ्यो, कतिलाई अदबका साथ पुरा क्राइम कन्ट्रोल गरिरहेको एउटा पुलिस इन्सपेक्टर देख्दाखेरि त्यही हुन मन लाग्थ्यो, डक्टर हुन मन लाग्थ्यो, जे देख्यो त्यही हुन मन लाग्थ्यो। तर त्यो मध्ये डक्टर हुन मन नलाग्नेहरू पनि त हामी यहाँ छौँ नि। कतिलाई लाग्थ्यो, कतिलाई लाग्दैन थियो, कतिलाई समाचार वाचन गरिरहेको एउटा पत्रकार देख्दा त्यस्तै हुन मन लाग्थ्यो। यो जति हामीलाई हुन मन लाग्थ्यो त्यो हुन मन लाग्ने कुरा चाहिँ 9वटा भन्दा बढी हुँदैन। एउटा बच्चालाई जे देख्यो त्यही हुन मन लाग्ने कुरा जुन हुन्छ, तपाईँहरू सबैलाई नर्तकी हुन मन लागेन होला नि त, होइन र? डान्सर हुन मन लागेन होला, खेलाडी हुन मन लागेन होला, तर कतिलाई लाग्यो।
यो 9वटा भन्दा बढी हुँदैन, 9वटा भन्दा बढी हुँदैन। तर जब हामी टिनेज पार गर्ने बेला हुन्छ, त्यो बेलासम्म हामीलाई मन लागेको कुरा यो बन्छु भन्ने लागेको हामी कसैलाई सुनाउँदैन थियौँ, घरमा पनि भन्दैन थियौँ। म एउटा हिरो हुने मन छ, घरमा भन्दैन थियौँ। खेलाडी हुने मन छ, घरमा भन्दैन थियौँ। मलाई गायक हुने मन छ, गायिका हुने मन छ, भन्दैन थियौँ। मनमा राखिरहन्थ्यौँ। अनि बिस्तारो टिनेज पार गर्ने बेलासम्म आइपुग्दा no, I'm not for a sportsman, an artist, singer, म खेलाडी हुन जन्मेको होइन रहेछु भन्ने आफैलाई थाहा हुन्छ टिनेज पार गर्ने बेलासम्म, र मेरो यो क्षेत्र हुने रहेनछ भन्ने लाग्छ। र हामीले त्यो खेलाडी हुने सपना, हिरोइन बन्ने सपना जुन मनमा साँचिरहेका हुन्छौँ, त्यसलाई हामीले बिस्तारै तिलाञ्जली दिँदै आयौँ। एक्लै बसेर कसैसँग सल्लाह गरेन। गायिका हुने इच्छा हाम्रो मनमा जे थियो गायक हुने, त्यसलाई हामीले म यसको लागि जन्मेको होइन रहेछु भनेर हामी आफैले त्यो विचारलाई तिलाञ्जली दियौँ, छोडिदियौँ। म पुलिस हुन जन्मेको होइन रहेछु, डाक्टर हुन जन्मेको होइन रहेछु भन्ने आफैलाई लाग्न थाल्थ्यो र हामीले टिनेज पार गर्ने बेलासम्म त्यो विचार छोडिदिन्थ्यौँ। त्यो इन्ट्रेस्टहरू पनि अनि हराउँदै हराउँदै जान्थ्यो, कम हुँदै जान्थ्यो। यो हराउँदै गए पनि चारवटा विचार चाहिँ अझै पनि हामी 25, 30, 40 वर्ष, 45 वर्ष हुँदाखेरि पनि बसिरहेको हुन्छ दिमाग। त्यही भएको हुनाले एउटा विषय पढे पनि, एउटा फिल्डमा काम गरे पनि अर्को फिल्डमा मान्छे सफल हुन्छ। आन्तन चेखव, हामी संसारभरिको चाहिँ लिट्रेचरमा पढ्छौँ। डाक्टर आन्तन चेखव मेडिकल डाक्टर थिए, बिरामी चेक गर्न बसेको कोही पनि मान्छे आएन, फुच्चे देखेर अनि कथा लेख्न थालेको, अहिले संसारभरि उनको कथा पढाइ हुन्छ। विजय लामा टेलिभिजनको कार्यक्रम सञ्चालक हो, ब्ल्याक एन्ड व्हाइट दशकौँदेखि चलाइरहनु भएको छ, नेपालको राम्रो पाइलट हो, उहाँको आफ्नै बिजनेसहरू छ। भोला रिजाल नेपालको राम्रो म्यानेजर हो, उहाँले म्यानेजमेन्ट पढेको होइन, एमबिए गरेको होइन, तर एउटा हस्पिटल चलाएर यस्तो म्यानेजमेन्ट देखाउनु भएको छ कि त्यो म्यानेजमेन्ट पढेको मान्छेको भन्दा राम्रो छ। उहाँ आफैमा लेखक हो, उहाँ आफैमा मेडिकल डक्टर हो, उहाँ प्रोफेसर हो। चार पाँचवटा क्षेत्रमा मान्छे चारवटा क्षेत्रमा जीवनभरि इन्भल्भ मात्र होइन सफलै हुनसक्छ। हामीभित्र त्यो छ। अहिले कस्तो राम्रो कुरा गर्नुभएको थियो हाम्रो साईजीले स्वागत मन्तव्यको क्रममा, जो जति पढेको भए पनि यहाँ हामीले एजुकेसनल क्वालिफिकेसनको कुरा गर्दैनौँ। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने मान्छेले कति पढाएको थियो? एक कक्षा पनि पढाएको थिएन, होइन र? संसारको सबभन्दा पहिलो पिएचडीको गाइड कसले गरेको थियो? नन पिएचडीले गरेको थियो। अहिले पनि हाम्रो सेन्ट्रल युनिभर्सिटीमा पिएचडी गराउने मान्छे मास कम्युनिकेसनमा पी खरेल हुनुहुन्छ, उहाँ पिएचडी होइन। 11 वर्षको हुँदाखेरि रविन्द्रनाथ टेगोरले कविताञ्जली लेखे, अनि 11 वर्षको फुच्चेले लेखेको कविताञ्जली पुस्तकमाथि अरूले पिएचडी गरे कि अनि प्रोफेसर भए। 14 वर्ष हुँदाखेरि लक्ष्मीप्रसाद देवकोटाले समसागर दुःख सागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई लेखे। 14 वर्ष हुँदा उनले लेखेको माथि अरूले पिएचडी गरेर अनि प्रोफेसर भए विश्वविद्यालय। कस्तै धेरै जसो रचनाहरूमा जसले पिएचडी गर्छन् अरूले त्यो रचना गर्ने मान्छेले चाहिँ पढाएको छैन। त्यसकारण common sense without education is better than education without common sense. यो सुरुवात कहाँबाट हो? कमन सेन्स मुख्य कुरा। हामीले त्यो कमन सेन्सको प्रयोग चाहिँ हामी सबैको फरक फरक छ। त्यसको लागि मुख्य कुरा हाम्रो अट्याचमेन्ट, हामीभित्र यति धेरै सम्भावना छ। त्यो अघि भनेको तपाईँ टिनेज हुनुभन्दा पूर्वको 9वटा कुरामा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो, अहिले बिर्सिसक्नुभयो होला कति त। त्यो 9वटा कुरामा हुनुभएको इन्ट्रेस्ट जुन छ, त्यो इन्ट्रेस्टमध्ये 4वटा हामीहरूभित्र बाँचिरहेको छ, त्यसलाई फेरि जगाउन जरुरी छ। त्यो जगाउने भन्ने चाहिँ हामी पछिल्ला एपिसोडहरूमा कुरा गर्छौँ। अहिलेको लागि डरलाई भगाउन, एट्याचमेन्टलाई तोड्ने, एट्याचमेन्टलाई तोडिसकेपछि अनि आउँछ हामीभित्रको शक्ति। त्यो हामीभित्रको शक्ति चाहिँ त्यो भित्र 4वटा अहिले पनि बचिरहेको छ है, अहिले पनि बसिरहेको छ तपाईँभित्र। 70 वर्ष पुगेपछि मात्रै किताब लेख्न थालेको मान्छेले नोबल प्राइज प्राप्त गरेको इतिहास हामी बिर्सन सक्दैनौँ। कसरी हुन्छ? यो मान्छेभित्र यसरी दबेर बसिरहेको छ, त्यो दबेर बसिरहेको कुरालाई बाहिर निकाल्ने केही तरिकाहरू छन्, त्यसको केही यो प्रविधि पनि हो, टेक्निकहरू छन्। र यसका लागि अरू कसैले सक्दैन, तपाईँ स्वयंले तपाईँ आफूलाई मात्रै सहयोग गर्न सक्नुहुन्छ। तपाईँ यो बाटोमा हिँडौँ भनेर भन्न थाल्नुहुन्छ, मान्छेहरू तयार हुँदैनन्। मान्छेहरू तयार नहुँदा नहुँदै पनि तपाईँको हातमा अरूले हात थाम्न आउनु जरुरी छ। त्यो त्यति बेलासम्म तपाईँको हात समाउन कोही आउँदैन जबसम्म तपाईँ एक्लै हिँड्न थाल्नुहुन्न। तपाईँ एक्लै हिँड्न थालेपछि मात्रै ओहो यो त एक्लै पनि हिँड्न सक्दो रहेछ भन्ने लाग्छ र अनि आइपुग्छ तपाईँको हात समाउन। पहिलो तरिका यो नै हो। अहिलेका लागि म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। पछि फेरि कुरा हुन्छ।